नमस्ते, यति बेला हामी इजरायलमा रहेको डेड सी अर्थात् मृत सागरमा आइपुगेका छौँ। संसारकै सबभन्दा होचो भू-भाग अर्थात् समुद्र सतहबाट 422 मिटर तल रहेको यो मृत सागर अर्थात् डेड सी संसारकै पर्यटकहरूलाई उदाहरणीय ठाउँ रहेको छ। यसमा एकदमै धेरै मात्रामा नुन मिसिएको कारणले गर्दाखेरि यहाँ मानिसहरूलाई यो पोखरीमा डुबाउँदैन। यसमा सबै पर्यटकहरू यो पोखरीमा आएर पौडी खेल्दा उहाँहरूको भएको रोग पनि निको हुने पनि यहाँको भनाइ रहेछ। वैज्ञानिकहरूका दृष्टिकोण अनुसार पनि धेरै नुन भएको ठाउँमा आएर आफ्नो शरीर डुबाउँदाखेरि विभिन्न किसिमका रोगहरू पनि निको हुने उहाँहरूले बताएका छन्। अब हेरौँ, एकदमै अहिले झन्डै हामी यहाँको समयअनुसार 10:30 बजेको छ। एकदमै यहाँ तातो छ, यो चप्पल नलाई हिँड्न सक्ने अवस्था छैन। म तपाईँलाई देखाउँछु, यो नुनै नुन हो। हेर्नुहोस्, यो खोलाको किनारमा यो बिचमा यो एकदमै नुनै नुन रहेको छ। यो नुनै नुन हो, एकदमै यो साल्टी वाटर भन्ने मानिँदो रहेछ। त्यसपछि यो पोखरी जहाँ छ उहाँहरू जस्तै देखिरहनु भएको छ, यहाँ पर्यटकहरू विभिन्न देशबाट आउनुभएको छ। यो पोखरीमा चाहिँ कसैलाई पनि डुबाउँदैन, अर्थात् यहाँ सजिलैसँग उत्रिन सकिन्छ, उतार्छ जस्तो म तपाईँलाई देखाउँछु। हेर्नुहोस् है, यसरी पुरै पोखरीमा यसरी पुरै यहाँ कसैलाई पनि डुबाउँदैन। यहाँ यसरी मजाले तैरिन सकिन्छ, कुनै पौडी खेल्नु पर्दैन। अब यहाँ उत्रिन पनि निकै गाह्रो छ मलाई। अब यहाँ कानमा, आँखामा, मुखमा पानी पार्न हुँदैन भन्ने भनाइ छ। त्यसपछि म यहाँ छालमै छु र यो मृत सागरमा आएर आफ्नो शरीर डुबाउँदाखेरि मैले अघि पनि भने शरीरका विभिन्न रोगहरू निको पार्न सकिने एउटा भनाइ छ भने अर्को शरीरमा भएका विभिन्न किसिमका रोगहरूलाई पनि समाधान गर्न सकिने पनि डाक्टरहरूले बताएका छन्। यो मृत सागरमा पौडी खेल्दा डुब्दाखेरि चाहिँ हामी देख्न सक्छौँ, त्यहाँ नेपाली साथी हाम्रो प्रदीप गिरी हुनुहुन्छ, उहाँ सागर गिरी हुनुहुन्छ, उहाँ यसरी लगाइरहनु भएको छ। ऊ सञ्जीव थापा हुनुहुन्छ हामीसँग, नमस्ते, उहाँ आउँदै हुनुहुन्छ।
सञ्जीव होइन, शोभित थापा।
शोभित थापा, यस शोभित थापा हुनुहुन्छ। शोभित थापा यसरी माटो लगाइरहनु, किन यसरी माटो लाउनुहुन्छ तपाईँले?
नमस्कार साथीहरू, तपाईँ सबैलाई इजरायलमा स्वागत छ सर्वप्रथम त।
यो
म प्रदीप सागर गिरी, नेपाली राजदूतावास तेल अभिभमा दूत रूपमा कार्यरत छु। सर्वप्रथम तपाईँ सबैजना इजरायल आउनुभयो, एकदम खुसी व्यक्त गर्न चाहन्छु म तर्फबाट, दूतावासतर्फबाट।
להשגחה לילדה קטנה, בבקשה שלא תיכנס למים לבד.
डेड सीको बारेमा भन्नुपर्दा तपाईँले भनिहाल्नुभयो, संसारको सबैभन्दा होचो ठाउँ हो र यसलाई डेड सी किन भनिन्छ भने यसमा जुन नुन हुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ अहिले नुन यहाँ साइडमा छ,
मान्छेले कसरी लाउने?
כלבי הילדה לבד, לבד, לבד נכנסת לים.
हामीले खाने नुन जस्तो नुन यहाँ छ।
नुहाउने घिउ डढेर।
यो नुनमा, यो पानीमा हुने नुनको अधिकतम मात्राको कारणले गर्दा यसमा कुनै पनि जीवजन्तु, भाइरस, ब्याक्टेरियाहरू बाँच्न सक्दैन। त्यसै कारणले यसलाई डेड सी भनिन्छ। हाम्रो लागि डेड सी महत्त्वपूर्ण हुनुको कारण के छ भने हामी संसारको सबैभन्दा अग्लो ठाउँबाट आएका हौँ र यो संसारको सबैभन्दा होचो ठाउँ हो। दुईवटा एक्सट्रिमिटिजको यो मिट हुने ठाउँ हो। नुन मात्र, नुनलाई चाहिँ सोडियम क्लोराइड भनिन्छ, खाने नुन। त्यो नुन मात्र नभएर अन्य पनि नुनका अन्य लवणहरू, म्याग्नेसियम क्लोराइडदेखि लिएर अन्यहरू पनि हुन्छन् र त्यो नुनहरू चाहिँ हाम्रो शरीरमा पर्दा शरीरमा भएका रोगहरू, विकारहरू चाहिँ अरू जान्छन् भन्ने मानिन्छ र वैज्ञानिक रूपले केही केही रोगहरू चाहिँ निवारण भएको पनि पुष्टि भएको छ।
यहाँ छ।
त्यही भएर हामी यहाँ आइसके पछाडि यो पानीमा मात्र छिर्दा पनि राम्रो, यो नुन मात्र लगाएर बस्दा पनि राम्रो र यो डेड सी मड भनिन्छ, यो हिलो लगाएर पनि केही समय बसेर पानीमा छिर्दा राम्रो हुन्छ, स्वास्थ्यको लागि हितकर हुन्छ भन्ने मानिन्छ। त्यसै कारणले मैले र हाम्रो साथीहरू, हाम्रो सोभितजीले लगाउनु भएको छ र अहिले त तपाईँले पनि लगाउनु हो र यसरी बस्यो भने कम्तीमा केही रोगहरू निवारण हुन्छ।
Thank you Pradeep Sagarji.
Thank you.
तपाईँले जुन यो किन यसरी माटो लगाइन्छ, किन मृत सागरमा आइन्छ र किन मृत सागरमा यसरी डुबुल्की मारिन्छ भन्ने बारेमा जानकारी गराउनु भयो। अर्को हाम्रो नेपाली साथी हुनुहुन्छ हामीसँग यहाँ आइपुग्नु भएको छ, शोभितजी, तपाईँलाई कस्तो लागिरहेछ आज?
नमस्कार, एकदम रमाइलो लागिरहेछ। हजुरहरूलाई सर्वप्रथम त यहाँ स्वागत छ इजरायलमा। हजुरहरूसँग आउन पाउँदा एकदम हर्षित र खुसी छौँ।
यो शरीरमा जुन तपाईँले माटो लगाउनु भयो, गाउँमा चाहिँ हामी माटो लगायौँ भने झन् हिलो लाग्दा चिलाउँछ भनेर सफा गर्नुहुन्थ्यौँ, तर यहाँ चाहिँ तपाईँ आफ्नो शरीरमा दलिरहनु भएको छ।
להשגיח, להשגיח על הילד קטן שמה. גברת,
मलाई पनि दलेर तपाईँले उत्प्रेरित गर्नुभयो, खास किन हो यस्तो?
להשגיח עליו, לא להסתכל עליי, להשגיח עליו.
यो अब भन्दाखेरि अब हाम्रो गाउँमा दास साथ यस्ता बिबिरा सिबिरा आएको नुन पानी लगाउँदाखेरि जान्छ भन्ने एउटा त्यसको लागि नै
मैले
तपाईँको यो कतिौँ पटक हो यो डेड सी जुन आइपुग्नुभयो?
यो पाँचौँ पटक हो।
पाँचौँ पटक हो। संसारको सबभन्दा उच्च स्थानमा रहेको सगरमाथा हाम्रै देश नेपालमा पर्छ। सबभन्दा होचो ठाउँ जो समुद्र सतहबाट पनि 422 मिटर तल, -422 मिटर तल चाहिँ यो डेड सी अर्थात् इजरायलमा रहेको यो ठाउँ पर्छ। तपाईँ एउटा अग्लो ठाउँमा रहेको एउटा नेपाली यति होचो ठाउँमा पाँचचोटि आइसक्नुभयो, पाँच पटक आइसक्नुभयो, कस्तो अनुभूति भइरहेको थियो? किन तपाईँ पटक पटक यहाँ आइरहनु भएको?
हजुर, अनुभव त अब एकदम खुसी लाग्छ। अब आफ्नो भन्नु नेपालको सबभन्दा उच्च ठाउँबाट यहाँ आउनु एउटा सौभाग्यको रूपमा लिन्छु मैले।
हस् सोभितजी, प्रदीपजीले भने जस्तै कम्तीमा विश्वको अग्लो शिखर सगरमाथा रहेको देश नेपाली हामी सबभन्दा होचो ठाउँ अर्थात् मृत सागर जुन डेड सी भन्छ, यहाँ कुनै पनि जनावरहरू बाँच्दैन, कुनै पनि जीवाणुहरू बाँच्दैन भनेर जसरी प्रदीपजीले हामीलाई जानकारी गराउनु भयो, त्यस्तो ठाउँमा आइपुग्दा साँच्चै गर्वको अनुभूति हुने रहेछ। हामी नेपालीहरू अझ धेरै मात्रामा इजरायल आउँदा र डेड सी चाहिँ कुनै पनि हालतमा छुटाउन नहुने स्थान रहेछ र यो स्थानमा आइपुग्दाखेरि एउटा गर्वको अनुभूति, ताकि नेपाल र इजरायल बिचको सम्बन्ध जुन 62 वर्षको इतिहास भएको छ, अझ त्यो इतिहासलाई एउटा प्राकृतिक रूपमा पनि एउटा जोड्ने कडीको रूपमा मृतसागर र सगरमाथा हो। त्यसैले आम नेपाली साथीहरूलाई एउटा टेलिभिजन मार्फत म यो आग्रह गर्छु, मृतसागर उभिएर कि तपाईँहरू पनि कम्तीमा इजरायल भ्रमणमा आउँदै हुनुहुन्छ भने यो ठाउँमा आउनलाई म अनुरोध गर्दछु। विष्णु खड्का, मृतसागर अर्थात् डेड सी, इजरायल।